परमेश्वर पितालाई करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त सर्वप्रथम त हामी सबैजनाको अग्रज हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, अहिले जहाँ जुन स्थानमा भए पनि परमेश्वरको आशिषमा हुनुहुन्छ होइन त, उहाँहरूलाई पनि टाढैबाट सुसम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र हाम्रो भण्डारडेक शाखाका अग्रजहरू हुनुहुन्छ हाम्रो विष्णु म्याम हजुर, शोभा म्याम हजुरको पनि समस्त घर परिवारमा ईश्वरले थामी नसक्ने गरी आशिष वर्षाइसक्नुभयो। त आज कामकै सिलसिलामा पोखरा आइराख्ने क्रममा यहाँ धारापानी शाखामा जुटाउनु भयो हाम्रो अगुवाहरू हुनुहुन्छ होइन त, हाम्रो सागर सर हजुर, रत्ना म्याम हजुरको पनि समस्त घर परिवारमा ईश्वरले थामी नसक्ने गरी आशिष वर्षाइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। आज गवाई भन्नुपर्दाखेरि त यसरी उठेर होइन त, यसरी सभ्य भएर परमेश्वरको हरेक बाणीहरूलाई बोल्न सकिराखेको छु, यो नै ठुलो गवाई हो। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हिजोको समय कस्तो थियो भने होइन त, घरमै झाँक्री बाबा हुनुहुन्थ्यो होइन त, घरमै झाँक्री थियो। 26 वर्षसम्म झाँक्रीको काम गरेर बसेको, जबसम्म झाँक्रीको काम गरेर बस्यो परिवार पनि पुरै तरिकाले तहस नहस हुँदै गयो। घरमै पुरै कुलतको आत्माले पुरै कब्जा गरेर बसेको थियो होइन त। बुवा पनि कुलतमा हुनुहुन्थ्यो, दाई पनि कुलतमा, हुँदै नभएर म पनि कुलतमै थिएँ। त ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। तर जुन दिन त्यो तन्त्र मन्त्रको कुराहरूलाई पुरै घरबाट निकालेर फ्याँकिदियो नि, त्यो एक रातमा हाम्रो घर परिवारको पुरै जीवनै परिवर्तन भयो कि। त ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। 26 वर्षसम्म त्यो निर्दोष जनावरलाई मारेर उसको मुटुलाई झिकेर त्रिशूलमा गाड्दाखेरि होइन त, जति उसलाई तडपिनु थियो नि त्यो जनावरलाई, त्योभन्दा बढी हामी तडपिएका थियौँ कि। माइली दिदी उल्टे हिँड्ने, भित्तातिर उल्टो चढ्न खोज्ने होइन, साइली दिदीलाई पुरै शरीरहरू बाँधेर राखेको थियो। म पनि त्यस्तै समस्यामा थियो। दाइ घरै नबस्ने होइन त, हरेक समय बाहिर बाहिर बाहिरै हुने। बाबा पनि इन्डिया गएर पागल अवस्थामा पुर्याइदिएको थियो भने आज त्यो हरेक समस्याबाट निकालेर परमात्माले केमा राख्नु भएको छ त, सुख शान्ति समृद्धिमा राख्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा होइन त। आज म यसरी वचन बोलिराख्ने क्रममा मलाई एउटा अगुवाई परमात्माले मनमा दिनुभयो, हाम्रो परिवारलाई हामी कसरी सुधार्न सक्छौँ होइन त। ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। म यो एउटा टपिकमा बोल्नेछु। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हामी परिवारलाई कसरी सुधार्न सक्छौँ त नि, यो परिवार पनि परमेश्वरले दिएको हो कि होइन त। परिवार एक्लो बाँच्नु थियो भने त एक्लै त्यो आदमलाई बनाउने बेलामा नै एक्लै छोडिदिन्थ्यो होला नि त, हब्बा बनाउने थिएन होला पक्कै पनि। तर परिवारको खाँचो थियो नि त। यो संसारमा नि हामीले भन्छौँ परिवार चाहिँदैन मलाई, ए म एक्लै भए बाँच्न सक्छु, म मेरो कमाइ छ, मेरो यो छ, मेरो ज्यान छ, मेरो तागत छ। त्यो भनेको शरीर हुँदासम्मको मात्र हो कि, क्षणिक हो कि त्यो भनेको। तर अन्तिममा चाहिने भनेको के हो त, परिवार हो कि। परिवार हरेक समय चाहिएको हुन्छ कि। हामीलाई लाग्छ मलाई चाहिँदैन जस्तो लागेको हुन्छ, तर परिवार चाहिएको हुन्छ होइन त। अन्तिम समयमा चाहिने भनेको के हो त, परिवार हो। त्यसैले परमेश्वरले परिवारमा मिलेर बस है तिमीहरू होइन त। परमेश्वरले भन्नुभएको छ मेलमिलापमा बस, प्रेममा बस भनेर भन्नुभएको छ। त हामीलाई लाग्छ कि हाम्रो बच्चाहरू सुध्रियोस्, मेरो बुढी सुध्रियोस्, मेरो बुढा सुध्रियोस्, मेरो बच्चाहरू होइन त। आमा बुबा र बच्चाहरूको बिचमा राम्रो सम्बन्ध भइराखेको हुँदैन होइन त। मेरै घर परिवारमा पनि थिएन के पहिला, किनकि ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा, किनकि हिजोको समयमा नि मेरो बुवाले मलाई देख्नै सक्थेन कि, ए त यस्तो त उस्तो हुन्छ नि। बच्चाहरूलाई नि कहिलेकाहीँ गर्दै नगरेको गल्तीहरूको लालछना लगाइदिएको छ भने त्यो बच्चाहरूले गर्छ गर्छ के, त्यो बच्चाहरूले गर्छ गर्छ, ए नगर्दाखेरि त यस्तो गाली खान्छ भने हे गरिदिने हो भन्ने मलाई पनि भएको हो कि त्यस्तो के पहिला के होइन त। यत्तिकै नि बिना फोकटमा दोष लगाइराखेको छ, बरु गरिदिन्छु अनि गरेरै गाली खान्छु हेरी, त्यस्तो हुन्थ्यो कि मेरो मनमा के। अनि गर्यो पनि, तर ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा होइन त। अनि त्यो समयमा यस्तो थियो कि बुबाले पनि मलाई देखि नसहने, मैले पनि बुवालाई देखि नसहने। त्यो बेलामा नि खाना पनि सँगै खान्थेन कि, बाबासँग छुइगयो भने पनि काम्न सुरु भइदिने नि।
पुरा थाली बजाइदिने, थाल समात्यो भने थालै बजाइदिने, ढ्याङ्ग्रो समात्यो भने ढ्याङ्ग्रै बजाइदिने। धन्न मान्छे समातेको थिएन, नत्र मान्छे पनि बजाइदिन्थ्यो होइन त। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस्तो समय थियो। तर अहिले त सबैजना मिलेर एउटै ठाउँमा बसेर हिजोको समयमा हुन्छ नि, तँ त जुठो भछ, टाढा जा टाढा जा भन्थ्यो भने आज त्यही मन्दिर जुन पुजेर राखिएको कोठा थियो नि, त्यही कोठालाई डाइनिङ रुम बनाएर चाहिँ मजाले खाना खान्छौँ के सबैजना बसेर। भैँसीको मासु छुनुहुन्न भन्थ्यो, बुङ्गुर छुनुहुन्न भन्थ्यो, आज त्यही कोठामा जुन कोठामा पूजा गर्थ्यो त्यही कोठामा बसेर हामी मजाले खाना खान्छौँ के। यो योग्य कसले बनाउनु भयो त? पिताले बनाउनु भएको हो नि त। त ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। त्यसैले हामीलाई परिवार सुधार्न मनपर्छ। यदि परिवार सुधार्ने इच्छा छ भने नि, होइन त, बुढाले अरूको बुढी राम्रो देखिराखेको छ, बुढीले पनि अर्काको बुढा राम्रो देखिराखेको छ, आफ्नोलाई नहेरिकन अर्को अर्कोतर्फ तर्किराखेको छ, अर्कोतिर नजर लगाइराखेको छ। बरु त्योभन्दा पिता तपाईँ हुनुहुन्छ, होइन त, तपाईँ हुनुहुन्छ, तपाईँले मेरो लागि तयार गर्नुभएको जोडीलाई म एकदम राम्रो तरिकाले यो सम्बन्धलाई निभाउँछु पिता भनेर, होइन त। बुढीले कहिले नमिठै बनाइदिएछ भने पनि ओहो तिमीले बनाएको त कति मिठो खाना भनेर, होइन त, प्रशंसा। केटी मान्छेलाई प्रशंसा एकदमै मनपर्छ, होइन त, केटी मान्छेहरूलाई प्रशंसा एकदमै मनपर्छ। अनि जब तपाईँले श्रीमान भएर श्रीमतीले ओहो तिमी त कति राम्रो देखेको, होइन, तिमी त कति राम्रो देखेको, तिमीले बनाएको खाना कति मिठो भन्नुहोस् त, त्यो बुढी यत्तिकै खुसी हुन्छ कि केही गर्नै पर्दैन कि, होइन त, यत्तिकै खुसी भएको हुन्छ। अनि तपाईँले श्रीमानलाई हरेक लडेको समयमा पनि हात दिन सक्नुभयो भने नि श्रीमान हरेक समय तपाईँसँगै हुन्छ कि तपाईँबाट तर्केर जानै सक्दैन। यदि बुवा आमा कुलतमा परेको छ भने त्यसको बच्चाले पनि त्यो सिकेकै हुन्छ, ढिलो चाँडो भन्ने मात्रै हो, कुलतमा फस्छ फस्छ के, होइन त। किनकि मुलीले जस्तो सिकायो सुलीहरू त त्यस्तै हो भन्छ नि, हो त्यस्तै हो के। घरको मुख्य मान्छेले जे गरेको हुन्छ नि बच्चाहरूले त्यो गरेकै हुन्छ के। त्यसैले सबैभन्दा अगाडि को सही हुनुपर्दो रहेछ त? जब आमा बुवा सही हुन्छ भने बच्चाहरू सही हुँदै गएको हुन्छ। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हिजोको समयमा म मेरै परिवारबाट पनि एकदम उत्साहित भइराखेको हुन्छु, होइन त। किनकि मेरो बाबाले मेरो मम्मीको चाहिँ तातो रगत खान मन लाग्छ भन्थ्यो कि, जति बेला पनि के रात पर्यो कि तातो रगत खान मन लाग्छ भन्ने, अनि मम्मीलाई यस्तोमा समातेर जुरुक जुरुक उठाइदिने, होइन त, तेरो तातो रगत चाहिँ म खान्छु भने थोरै रगत लागे पनि चाटेर कति मिठो भन्ने हेरी त्यस्तो थियो। तर ईश्वरलाई धन्यवाद गर्छु, आज उनीहरूको त्यो प्रेमलाई देख्दा पनि मलाई एकदम उत्साहित लागेर आउँछ। पितालाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। अहिले फेरि हिजोको समयमा बाबा देखेर मम्मी डराउनु पर्थ्यो भने अहिले चाहिँ मम्मीले जे भने पछि पछि बोलिराख्नुहुन्छ क्या बाबा के। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हिजो मेलमिलापै थिएन नि त, तर आज यो खुसीलाई देख्दाखेरि पनि ईश्वरलाई एकदम धन्यवाद गर्छु म येशूको नाउँमा। हामीलाई लाग्छ म एक्लो छु, म केही गर्न सक्दिनँ, होइन त, म त एकदम एक्लो छु, मलाई साथ दिने पनि कोही छैन भनेर हामी सोचिराखेका हुन्छौँ। तर एक्लो हुनु भनेको एकदम ठुलो कुरा हो कि, एकदम राम्रो कुरा हो एक्लो हुनु भनेको, होइन त। एक्लोपनमा नै हामी गुम्सिँदै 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 गयौँ भने नि त्यसले हामीलाई मृत्युमा पुर्याउँछ भने एक्लो हुँदाखेरि त्यो अन्धकारबाट पनि उज्यालोलाई हेर्न सिक्यो भने हामीले जीवन प्राप्त गर्न सक्छौँ कि। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिताले पनि भन्नुभएको छ, होइन त, तिमीहरू यो धरतीको ज्योति हो भन्नुभएको छ नि त। ज्योतिले के गर्छ? अन्धकारलाई चाहिँ मेटाउने काम गरिराखेको हुन्छ, होइन त। त अन्धकार होला नि त, जीवन अन्धकार होला, होइन त। हामीमा आइपर्ने हरेक समस्याहरू अन्धकार होला, तर हामी त ज्योति हौँ नि त, होइन त। जब हामीले वचनलाई चलाउँछौँ, जब हामीले वचनको इस्तेमाल गर्छौँ भने त्यो ज्योति के हुँदै जान्छ त? चम्किँदै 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 गएको हुन्छ। तपाईँद्वारा नै पुरा अन्धकारलाई मेटाइदिएको हुन्छ कि। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिताले के भन्नुभएको छ? तिमीहरू यो मध्य दिन जस्तै हो, जसरी चम्किँदै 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 जान्छ। मध्य दिनमा हेर्नुहोस् त, 12-1 बजेको घामलाई हेर्नुहोस् त, कति चर्को घाम लागेको हुन्छ नि। हामी पनि त्यस्तै घाम हौँ कि, होइन त? सिधा देखिन्छ, सबै कुरा प्रष्ट देखिन्छ। हाम्रो तापक्रमले नराम्रो कुराहरूलाई पोलिराखेको हुन्छ, उनीहरू तडपिराखेको हुन्छ।
त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। आज यो ज्योति बनाउनु भयो, आज यो उत्साहित महिमा देखाउनु भएको छ, त पितालाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। मान्छेहरूले लालछना लगाइराखेको हुन्छ होइन त, यो त्यस्तो छ उस्तो छ, मेरो मनमा आइहाल्यो है। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी कतिपय कुलतमा फसिराखेका हुन्छौँ नि त होइन त, कुलतमा फसिराखेका हुन्छौँ। कुलतमा फस्यो भन्दैमा ऊ नराम्रै भएर हिँडेको छ यो हुँदैन कि। कोही मान्छेहरू कुलतमा कसरी फसेको हुन्छ, ऊ एक्लै फसेको हुन्छ अनि एक्लै सुध्रेको हुन्छ कि। कुलतमा फस्नु ठुलो कुरा हुँदै होइन कि, कुलतमा फस्नु नि ठुलो कुरा हुँदै होइन, तर कुलतबाट निस्किनु चाहिँ ठुलो कुरा हो। हामीले सम्मान गर्नुपर्छ कि कुलतबाट निस्किन सकेको छ भने सम्मान गर्नुपर्छ। तर हाम्रो दृष्टिकोण कस्तो हुन्छ, यो पहिला बिग्रेको मान्छे हो, यसले त सबै कुरा बिगारेकै हो, यो अहिले पनि त्यस्तै छ। सोचमा परिवर्तनै आएको छैन भने जीवनमा के परिवर्तन आउला त नि, होइन त? सबैभन्दा सुरुमा त सोचाइमा पोछा लगाउनु पर्ने रहेछ नि त, होइन? सोचाइलाई सफा गरे पो जीवनलाई सफा देख्न सकिन्छ। सोचाइलाई अन्धकार गरेर बसेको छ अनि मेरो जीवनमा काम प्रकट भएन भन्दै बसेको हुन्छ। अरूलाई लालछना लगाएको छ भने के त्यो मान्छे खुसी हुन सक्छ त? सक्दै सक्दैन। ऊ माथि झन् धेरै लालछना लागिराखेको हुन्छ। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हिजोको समयमा म पनि बिग्रेकै मान्छे हो, म सत्य थिएँ म भन्दिनँ, होइन त? म सत्य थिएँ म भन्दै भन्दिनँ। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यो धरतीमा जतिले पनि पाइला टेकेको छ नि, कोही पनि म सत्य छु, म जन्मेबाट मैले एउटा गल्ती पनि गरेको छैन भनेर कसैले भन्नै सक्दैन कि, किनकि गरेको छ नि त, हरेकले गल्ती गरेको छ नि त। तर गल्ती गरेर पनि पश्चाताप गर्न सक्यो भने पिता क्षमा गर्नुहुन्छ कि, पिताले क्षमा गर्नुभएको हुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि गल्ती गर्यो, मैले गरेकै छैन गरेकै छैन भन्दै आफै फुर्ती लाउँदै हिँड्यो भने त्यो मान्छे जस्तो तुच्छ मानिस अरू कोही पनि हुँदै हुँदैन। अहिले पो हामीलाई दुःख होला, समस्या होला त नि, तर न्यायको दिनमा, चुनिने दिनमा त हाम्रो जीवन त प्रशस्त छ नि त, होइन त? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। संसारकोहरू अहिले खुसी भएर बाँचिराखेको होला, उनीहरूको हरेक कुराहरू पुरा भइराखेको होला, तर अन्त्यको दिनमा उनीहरू फालिनेछ। तर हामी भनेको परमेश्वरसँग आफ्नो हातै हात थामेर लाने मध्येको सन्तान हो। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त समय पनि धेरै गइसकेको छ, त ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा भन्दै म पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु। यी वचन, यी गवाईहरूद्वारा हरेकको जीवनमा आशिष प्राप्त भइसकेको छ भन्दै आजको कार्यक्रम सञ्चालिका हुनुहुन्छ म्याम हजुरलाई पनि पिताको धेरै आशिष भन्दै म पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।